टपक्क बस्ने फेरि।
हेलो, सबैजनालाई नमस्कार
के पनि जुठो हाल्दैन नि।
केले जुठो हाल्छ फोक्या
मेरो
राक्षस आएर खाओस् भने हाम्रो जुठो छ।
खल्ली बल्ली के केही राख्नु, त्यहाँ टपक्क राख्नु,
युट्युब च्यानलमा। ल, हाम्रो चाहिँ
मेरो फोन चाहिँ यस्तो बिजोग भइरहेको छ।
चोखो त आएर खाइहाल्छ अरे।
दुध तताउने कार्यक्रम भइरहेछ यहाँ।
जम्मै जुठो हाल्छ मामले।
चोखो त आएर खाइहाल्छ अरे बुझ्छु थाहा छ।
कसको नेट चलेछ हौ अनि?
यहाँ भान्जाको होला। बुवा, यो कति माना छ यहाँ?
रेडमी 11 भान्जा खुब चल्दो रहेछ।
यो दुध
हजुर,
चलेछ।
6 माना छ, 2 4 6
6 माना। हजुर, यो बिहान र बेलुकी गरेर है।
म बोलेर होला।
ल, यसरी हाम्रो चाहिँ अर्ग्यानिक दुध है।
5 देखि 6, ल
हजुर, बिहान र बेलुकी गरेर चाहिँ यति दुध दिइरहेछ हाम्रो।
5 देखि 6 सबै कुरा हाल्नु के यो के हो।
यसरी चाहिँ भिडियो बनाउनु पर्छ।
यहाँ बाबाले यहाँ चलाइराख्नु भएको छ भन्नु न,
यता चाहिँ हाम्रो बुवा हुनुहुन्छ, बुवाले चाहिँ दुध उमाल्दै हुनुहुन्छ।
बुवाले दुध चलाइराख्नु भएको छ, यस्ता भन्न पऱ्यो कि भनेको।
कतिको मिठो छ बुवा?
अबि घाटे गुलियो, पहिलाको गाईभन्दा अबि घाटे मिठो छ अहिलेको दुध। गाई त कति बदले कति मैले
अनि दुध घिउ कतिको पर्छ यो?
छ, घिउ पनि आउँछ।
घिउ राम्रो छ है।
पहिलाको गाईको दुध त टर्पन छान्यो भने त
यो त धेरै मिठो छ यो दुध त,
हजुर,
यो त कति राम्रो छ कति।
तर दुध खाएँ मैले नि, एकदम मिठो लाग्यो कि यो चाहिँ।
यो मिठो छ अहिलेको दुध। अहिले गाई जे होस् राम्रो परेको छ, बेहुनी पनि छ गाई, माघा बेहुन्छ भन्ने आशा गरेको छु।
हजुर, ल ठिक छ। अनि आज मुही पार्नु भयो, कति आयो घिउ आमा?
5 मुठी
5 मुठी आयो।
त्यहाँभन्दा सकिएन निकाल्न।
कति दिनको पार्नुहुन्छ नि?
कति 5 मुठी भनेको कहाँ एक माना भन्ने होला नि।
एक माना आयो, एक माना ल
कति दिनको पार्नुहुन्छ?
दिन त बाबु थुप्रियो, 10-12 दिन होला।
त्यत्रो राख्नुपर्छ र यत्रो दुध पनि?
खुवाउन पर्यो नि दही।
त्यो भएर, नत्र भने त 3-4 दिनमा हुन्छ।
नै दही खुवाउन पर्यो र अलि घिउ बनाउने।
3-4 दिनको चाहिँ पार्नै हुन्छ।
यो एक मानै होला ल, मैले अलिक कम बताइदिएँ।
हजुर, ए घिउ पनि राम्रै पर्ने रहेछ।
आमाले एक माना बनाऊ ल,
आमाले त हो पार्ने बनाउने होइन हो।
बनाउनु त उही हो, टटाउने उही हो, म त गोबर सोतर घाँसपात डुहेर टक्राउने हो बस।
हजुर हजुर,
स्याहार सुसार अब राखन धरन तेरो आमा, मुही बनाउने घिउ बनाउने।
किन मऱ्यो? यताको बत्ती मऱ्यो त आमा।
बत्ती नमार्नु न,
भित्र
त्यो बत्ती बाल्नु न,
हाम्रो बुवा यहाँ दुध उमाल्दै हुनुहुन्छ। अब दुध उम्लिसकेको अवस्था छ
यहाँ फेरि दुध बाहिर गयो भने के गर्ने?
यो होला, यो होला।
है।
ए मैले यो ठुटी
ल अब उम्लियो कि जस्तो छ है। ल दुध उम्लियो अब, ल ल म लगाएँ भित्र।
हजुर हजुर, उम्लिरहेको छ। हजुर, ल
अब
होइन, यो ठुटेपछि यो उहाँलाई दिउँ न, यो उहाँलाई दिउँ।
मलाई ताला दिनु न, ओइ बुढी सामान ताला दिनु न मलाई, दुध ताला दिनु, ताला दिनु यहाँ छिटो, रुमाल दिनु रुमाल।
यो
ल अब एउटा मात्रै हो र भनेको। भयो भयो, ल भयो भयो ल भयो है। म अब दुध लगाएँ भित्र भण्डारमा।
हजुर हजुर, ल हेर्नुहोस्, हाम्रो बुवा आमा चाहिँ साह्रै मेहनती हुनुहुन्छ है। अहिले हाम्रो बुवा चाहिँ अहिले 70 वर्षमा लाग्नुभयो, आमा चाहिँ 65 वर्षमा लाग्नुभयो।
67मा लाएन र त।
ए 67मा हो, 67 वर्ष लाग्नुभयो हाम्रो आमा। साथीहरू है, हामी यता चाहिँ नगरकोटतिर छौँ अहिले। हाम्रो बसाइ चाहिँ एकदम लेकमा एकदम राम्रो छ। अर्ग्यानिक लोकल गाईको दुध होइन, घिउसँग आटो ढिँडो बनाउने, उब्जाउने, खाने, यस्तै छ हाम्रो जिन्दगी चाहिँ होइन। यसरी नै गुजारा चलिरहेछ गाइजहरू है। कस्तो लाग्छ सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो भिडियो हेरेर लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नभुल्नु होला है साथीहरू। र हाम्रो आमाले चाहिँ ल आज तीज विशेष भएको कारणले गर्दा पनि आज हामी चाहिँ खानपिन भइसक्यो, हाम्रो खाजापानी भइसक्यो, अब खाना खाने तयारीमा छौँ। र अब हामी चाहिँ एउटा तीज विशेष भएकोले हाम्रो छुट्टै एउटा फ्यामिलीमा चाहिँ तीज ग्यादरिङ हुँदैछ हाम्रो चाहिँ है। साथीहरू सबैजनाले हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला।
हाम्रो आमाले चाहिँ मादल बजाउँदै हुनुहुन्छ यहाँ। ल भान्जाश्री यसो गीत पनि गाइदिनु पर्यो कि। ल आमा गीत पनि गाउनु त एउटा। ल हाम्रो आमा गीत पनि गाउँदै हुनुहुन्छ यहाँ होइन।
ल
आज तीज विशेष हाम्रो होइन।
तिसको
ल हाम्रो खाजापानी कार्यक्रम समापन भइसक्यो। अब चाहिँ खाना खाने तयारीमा छौँ केही समयपछि। र अहिले चाहिँ हामी सानो फ्यामिलीसँग चाहिँ तीजको चाहिँ विशेष अवसरमा चाहिँ यो पावन अवसरमा हामीले चाहिँ सानो रमाइलो कार्यक्रम राख्न गइरहेका छौँ।
लौ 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 आले लाउने, आमाले गीत गाउने। ल
सबैजनाले चाहिँ साथ दिनु होला है त,
ल एउटा गीत गाउँ त।
सुनेर प्रतिक्रिया पनि दिनु होला। ल आमा एउटा गीत गाइदिनु त।
म मादल बजाउँछु।
ल हाम्रो यता भान्जा हुनुहुन्छ, भान्जा चाहिँ मादल वादक हुनुहुन्छ यहाँ होइन, एकदमै तयार अवस्थामा हुनुहुन्छ।
स्याबास।
तीज आयो भन्छन् बरै सबै माइत जान्छन्।
जान्छन् आयो भन्छन् बारै सबै माइत
तीज आयो भन्छन् बरै सबै माइत जान्छन्।
जान्छन्,
म चली अभागिनी कसको माइत जाम, म चली अभागिनी कसको माइत जाम, म चली अभागिनी जाम, म चली अभागिनी कसको माइत जाम,
कसको माइत जाम म चलिया भागिनी, कसको माइत जाम चलिया भागिनी, कसको माइत चलिया भागिनी, चलिया भागिनी, कसको माइत जाम,
कसको माइत जाम, म चली अभागिनी कसको माइत जाम।
कसको माइत जाम, चलिया भागिनी, कसको माइत जाम।
अलि बुढो भए त सासले पनि पुग्ने हुन्छ। ल
पुग्दैन नि भरा।
होइन बिस्तारै गाउनु म तपाईँ।
आइनन् बरीलाई कस्तो
ल त आमा ल
भन्नु हो त्यो त
मान्छे,
ल ल
मैले पनि जान्छु नि अलिअलि त।
ल
तपाईँले भनिन्छ।
ल तपाईँले नि गाउनु।
चेलीबेटीले त्यसो भन्छ नि।
आयो भन्छन् बरै बाबा ल्याउन आइनन्। तीज आयो भन्छन् बरै आइनन्।
बाबालिन
बरोबर नै
बारीमा डारी रुन्छु बारीलाई, बारीमा डारी रुन्छु बारीलाई, राम डारा रुन्छु बारीलाई।
बुवानी बोक्नु यसरी यहाँ भिडियो आउँछ क्या हाम्रो, त्यसलाई काटौँ।
हो र।